ङ। नारीको सामाजिक स्थिति। सृष्टिको निरन्तरताका निम्ति नारी र पुरुषको मिलन अपरिहार्य सत्य हो। त्यस मिलनलाई हरेक समाज, सम्प्रदाय आदिलाई वैवाहिक नियमले सहज बनाएको हुन्छ। विवाह पद्धतिहरू हरेक जात जाति र सम्प्रदायहरूमा फरक फरक हुन सक्छन्। विवाह एक सम्झौता हो, सामाजिक सम्झौता। यसका पनि अनेकौं शर्तहरू हुन्छन्। परिवारमा नारीले पाउनुपर्ने अधिकार, गर्न हुने या गर्न नहुने काम, कार्यक्षेत्रको सीमाङ्कन आदिलाई अत्यन्त कडा पारिएको हुन्छ। वैवाहिक जीवन सफल बनाउन जति कडा नियमहरू महिलाका निम्ति बनाइएका हुन्छन् त्यति पुरुषका लागि हुँदैनन्। पुरुषका लागि बनाइएका नियमहरू जति सकेको उसकै अनुकूल हुने गरी बनाइएका हुन्छन्। नारीका लागि कडा सामाजिक नैतिकताका बन्धनमा पारेर कतै उम्किनै नसकिने गरी घेरो हालिन्छ। यस घेरालाई कुनै पनि नारी तोड्ने वा तोड्ने प्रयास मात्र पनि गर्छन् भने उनीहरूमाथि अनेकौं निन्दा, अपमान, हेपाई, होच्याई जस्ता अपमानजनक प्रहारहरू हुन्छन्, जसको कारण महिलाहरू अत्यन्त निरीह हुन पुग्छन्। उनीहरू पुरुषको ज्यादतीमा विरुद्धमा कुनै प्रतिवाद गर्ने आँट गर्दैनन्। आज शिक्षाको प्रचारका कारण नारी वर्गमा पनि जनचेतनाको बाढी आउन थालेको छ। नारीभित्रको सुसुप्त नारी जाग्न थालेको छ। अब नारीहरूमाथि लगाएका बन्देजहरूप्रति पनि प्रश्न चिन्ह खडा भइसकेका छन्। मुक्तिका स्वरहरू घन्कन थालेका छन्। जस्तोसुकै कट्टर समाजमा पनि युग सापेक्ष परिवर्तनहरू आउन थालिसकेका छन्। आफ्नो समाजमा नारीप्रति गरिने दुर्व्यवहार एवं पाशविक क्रियाकलापप्रति सचेतना देखाउने सम्बन्धमा तस्लिमा नसरिन, पारिजात जस्ता अग्रगामी सोच भएका विद्वान लेखिकाहरू पनि क्रमशः प्रकट हुने हिम्मत गर्न थालिसकेका छन्। यति भएर पनि नारी अधिकारको पक्षमा नरहेको इस्लामिक समाजमा चाहिँ त्यति चाँडै परिवर्तन आउला भनी अनुमान गर्न सकिँदैन। निरन्तर चलिरहने परिवर्तनको वेगलाई त्यसले पनि रोक्न नसक्ला। तर हिन्दू परम्परा जस्तो नारीलाई सन्तान उत्पादन गर्ने यन्त्रका रूपमा मात्र अस्तित्व स्वीकार्ने समाजमा पनि क्रमिक रूपले परिवर्तन चाहिँ आइ नै सकेको छ। शिक्षाको विकासले गर्दा अब कुनै पनि नारी विवाहपछि बेचिएको पशु झैँ अनेकौं सामाजिक बन्धनमा परी अधिकारविहीन बन्नु नपरोस् भनी आवाजहरू उठ्न थालेका छन्। नारी अधिकार र सुरक्षाका निम्ति ऐन, कानुन, नीति, नियम समेत बनिसकेका छन्, तर पनि कार्यान्वयन पक्ष भने अझै प्रभावकारी बन्न सकिरहेको छैन, किनभने ऐन कानुनको कार्यान्वयनमा सबभन्दा ठूलो दबाव पुरुषकै हुने गर्छ। पुरुष विरोधी अवस्था आउने बित्तिकै त्यसलाई निष्क्रिय बनाउनेतर्फ नै उनीहरूको कदम अगाडि बढिहाल्छ। त्यसैले गर्दा आजसम्म पनि नारीहरूले पुरुष बिना आफै संरक्षित हुने अवसर पाउनै सकेका छैनन्। वैवाहिक जीवन सुखमय नभए पनि विवश भएर सम्बन्ध कायमै राख्नुपर्ने बाध्यतालाई अन्त्य गर्न ऐनमा पारपाचुकेको व्यवस्था भएकाले स्वतन्त्र जीवनयापन गर्न पाउने अवसर प्राय धेरै देशका नारीलाई मिलेको छ, तर त्यसमा पनि नारीले भन्दा पुरुषले नै बढी फाइदा लिने गर्छन्। आफ्नी पत्नीप्रतिको आकर्षण घट्ने बित्तिकै कुनै पनि न्यु पारेर प्राय पुरुषहरू आफै पारपाचुके गर्न अघि सर्छन्। उनीहरू त अर्को बिहे सजिलै गर्छन्, तर एउटा लोग्ने छाडेकी नारीले अर्को बिहे गर्नु चाहिँ फलामकै चिउरा चपाए सरह हुन्छ। नारीहरू पुरुषको बराबरीमा नभई पुरुषप्रति आश्रित हुने परम्परा मानव सभ्यताको विकास वा आदि भौतिक कालदेखि नै सुरु भएको हो। त्यस बेलादेखि समाजमा जरो गाडेको यस परम्पराले नारी वर्गका विचार, भावना, क्रियाकलाप आदि सम्पूर्ण कुरामा प्रत्यक्ष प्रभाव पारेको छ भने पुरुषहरूमा पनि नारीहरू हामीभन्दा निम्न स्तरका हुन्छन्, हामीले यिनीहरूको आज्ञा पालन होइन, यिनीहरूले नै हाम्रो आज्ञा पालन गर्नुपर्छ भन्ने अधिनायकवादी मनस्थितिले गर्दा तिनीहरूलाई आफ्ना सम्पूर्ण सुख शान्ति आदिलाई पोषण दिने वस्तुका रूपमा लिन्छन्। तर सन्तान पुरुषका लागि मात्र नभई नारीकै लागि पनि हो भन्नेतर्फ चाहिँ खासै ध्यान दिइन्न। नारीलाई पहिलेदेखि नै दान दिने र लिने वस्तुका रूपमा अर्थ्याइँदै आएको कुरा मानव सभ्यताको विकाससँगै सुरु भएको हो, जो अहिलेसम्म पनि जस्ताको तस्तै छ। आजभोलि कतिपय समाजमा त नारी भन्दा पनि विवाह भएर आउँदा नारीसँग आएको धन सम्पत्तिको महत्त्व धेरै हुने गरेको छ। नारीलाई अझसम्म पनि अघोषित दासीको दर्जा दिँदै आएको छ। नारी पुरुषका लागि नितान्त आवश्यक भए पनि सुविधा प्राप्त दासी सिवाय अरू केही होइन। विवाह पुरुषका निम्ति अत्यन्त सहज छ। पुरुष वैवाहिक जीवन बिताउन सक्छ। इच्छा नलागे आजीवन अविवाहित नै रहेर सांसारिक प्रपञ्चबाट अलग रहन पनि सक्छ, तर नारीलाई त जन्मले नै विवाहकै निम्ति बनाएको हुन्छ। नारी कहिल्यै पनि माइतमा जिन्दगी बिताउन सक्दिन। उसले जसरी भए पनि इच्छाले होस् वा अनिच्छाले बिहे गर्नै पर्छ। विवाह नगरी माइत बस्दा उसको जिन्दगी अत्यन्तै अपमानित, अवहेलित तथा तिरस्कृत हुन पुग्छ। यस्तो अवस्थामा बाँच्नुको कुनै अर्थ रहँदैन। यसै कारण विवाह नारीका लागि इच्छाको भन्दा पनि अनिवार्यताकै विषय बनेको हुन्छ। उमेर बढ्दै गएपछि आफ्नी छोरीका निम्ति आमाबाबु बढी चिन्तित हुँदै जान्छन्। बिहे गर्ने उपयुक्त केटो नपाइएला भन्ने ठूलो डर रहन्छ। जस्तो केटो भेटे पनि छोरीलाई सोध्दै नसोधी बिहेको छिनोफानो गर्ने काम अझै पनि थुप्रै सम्प्रदायमा कायमै छ। आजभोलि शिक्षाको विकासका कारण केही मात्रामा यसबारे सकारात्मक रूपमा जनचेतना जाग्ने क्रम सुरु भएको छ। आज नारीहरू विवाहको स्वयंवर प्रक्रियालाई रुचाउन थालेका छन्। आफ्नो इच्छा विरुद्ध वा आफूलाई नजचेको केटासँग विवाहलाई इन्कार गर्न पनि थालिसकेका छन्। विवाहपछि नारीले आफ्नो जन्मी हुर्की गरेको घरबाट सदाका लागि अलग्गिनुपर्छ। आमा बाबुसँग सम्बन्ध टाढिन्छ। माइत आउँदा आमा बाबुले आफ्नो सन्तानका रूपमा भन्दा पनि पाहुनाका रूपमा हेर्छन्।
यतिसम्म कि नारीले आफूलाई जन्माउने आमाबाबुको थर गोत्र नै परिवर्तन गरी बिहे गरेर गएकै घरको थर गोत्र अपनाउनु पर्ने सामाजिक नियम त हाम्रा समाज सुधारक पुर्खा मल्ल राजा जयस्थिति मल्लले बनाइ नै दिएका छन्। विवाहपछि ऊ पूर्ण रूपले स्वतन्त्र नभई पूर्ण रूपले समर्पित हुन्छ। आफ्नै घरको चार किल्लाभित्र रही बाँकी भविष्यसँग युद्ध गर्छ। अरूको इच्छाअनुसार बाँच्न बाध्य हुन्छ। पूर्ण रूपले अधिकार भनेको उसको आफ्नै शरीरमाथि त हुँदैन भने घरको सम्पत्तिको त कुरै छाडौँ। पुरुषलाई जति बढी यौन स्वतन्त्रता हुन्छ, प्राय धेरै समाजमा नारीलाई त्यस्तो स्वतन्त्रता हुँदैन। विवाह पश्चात परपुरुषसँगको यौन सम्बन्धलाई त ठूलो अपराध नै मानिन्छ। यस्तो अवस्था संसारका झन्डै 2-3 देशहरूमै पाइन्छ। कुमारी अवस्थामै आमा बन्नुलाई पनि उचित मानिँदैन, तर भियतनाम चाहिँ त्यसको अपवाद हो, किनभने त्यहाँ नारीको विवाहभन्दा पहिले एउटा सन्तान भएकै हुनुपर्छ। यस प्रकार नारीको विवाह र जीवनयात्रा आफूमा होइन अरूमै निर्भर रहने गर्दछ। नारी जहाँ बिहे गरेर जान्छ त्यो त्यस घरकी मालिकनीका रूपमा भन्दा पनि सहयोगीका रूपमा जान्छ। फ्रान्सेली लेखक बाल्जाकले त विवाह पवित्र हो तर महिला जस्तो घटिया चिजसँग प्रेम गर्नु राम्रो होइन भन्दै नारीको महत्तालाई निकै तल खसालेका छन्। उनी नारीलाई पत्नीका रूपमा दासी नै बनाउनुपर्छ भन्ने कुरामै विश्वास राख्थे। किर्केगार्ड जस्ता प्रसिद्ध विद्वानले चाहिँ प्रेम जस्तो नितान्त प्राकृतिक स्वस्फूर्त तत्त्व र विवाह एउटा निर्णय हो, यी दुई बिल्कुलै अलग अलग कुरा हुन्, यी दुईमा मेल हुनु त एउटा संयोग मात्र हुन्छ या दैवी इच्छाले मात्र हुन सक्छ भन्ने कुरामा विश्वास गरे। विवाह हुँदैमा जीवन प्रेममय हुन्छ भन्ने कुरामा यकिन छैन। अनेकौं विवाहित पति पत्नीका बीच पनि एउटा पारिवारिक सम्बन्ध बाहेक अरू केही नभएको पनि पाइन्छ, तर पनि विवाहसँग प्रेमको पनि पदार्पण हुन्छ भने यो ज्यादै ठूलो रहस्यमय कुरा हो। कतिपय विद्वानले त विवाहलाई एउटा सामाजिक बन्धन मात्र मानेका छन्। विवाहबाट पति पत्नी दुवैमा वैचारिक समन्वय हुन्छ नै भन्न सकिँदैन। विचार, भावना, सोच आदि सबै मानवीय संवेगहरू व्यक्तिगत नै हुन्छन्। पछि मात्र तिनलाई क्रमशः पारिवारिकरण, सामाजिकीकरण तथा राष्ट्रियकरण गरिन्छ। एउटा व्यक्तिको विचार, भावना, सोच आदि अर्को व्यक्तिसँग ठ्याम्मै कसै गरी पनि मिल्दैन। हरेक मानिसका सोच, विचार, भावना पनि छुट्टै किसिमका हुन्छन्। पारिवारिक जीवनलाई सहज एवं शान्तमय बनाउन तिनै असहज विचार, भावना एवं सोचभित्र पनि समानताको खोजी गर्ने चेष्टा भने निरन्तर भइरहन्छ। जहाँ अहमको दमनका साथै सौहार्दता तथा सहिष्णुता स्थापित हुन्छ त्यहाँ आपसी सम्बन्ध मधुर हुन्छ, होइन भने पति पत्नीको सम्बन्ध प्रेम र सुखमा नभई सम्बन्धमा मात्र सीमित रहन्छ। ठुला ठुला कवि, साहित्यकार, वैज्ञानिक, दार्शनिकहरूका दाम्पत्य जीवनका प्रसङ्गलाई उल्लेख गर्ने हो भने पनि विश्व प्रसिद्ध दार्शनिक सुकरातकी पत्नी अत्यन्त कर्कश स्वभावकी थिइन् रे। युनानमा प्रचलित दैवी इच्छाको धर्मलाई स्वीकार नगरी तर्क नै धर्म हो भन्ने विचारको प्रक्षेपण गर्दा तत्कालीन शासकहरूले युवाहरूलाई पथभ्रष्ट पारेको आरोप लगाई हेमलक नामको विष जबरजस्ती खान लगाई मारिएका युनानका दार्शनिक सुकरात ईसापूर्व 470 देखि ईसापूर्व 379ले आफ्नो जीवन समाप्त गर्नुभन्दा पहिलेसम्म पनि दुई पति पत्नीका बीचको सम्बन्ध आत्मीय नभई सम्बन्धमा मात्र सीमित थियो। आफ्नी पत्नीसँगको सम्बन्ध र उनको व्यवहारबाट दिक्क भएरै होला उनले यदि एउटी असल केटीसँग विवाह भयो भने हाम्रो गृहस्थ जीवन सफल हुन्छ, होइन भने हामी ठुला दार्शनिक बन्छौँ भन्ने उद्गार व्यक्त गरेका थिए। महाकवि कालिदासकै कुरा गर्ने हो भने पनि त्यस बेलाकी महान विदुषी विद्योत्तमाकै अहङ्कारपूर्ण कर्कशकै कारण पटमूर्ख कालिदास महाकवि भएको प्रसङ्ग पनि निकै रोचक छ। नारी सीताको आदर्शको बखान गरी सीताको आहारमा सम्पूर्ण नारी जातिलाई नै सम्मानित गर्न खोज्ने गोस्वामी सन्त तुलसीदासकी पत्नी कर्कशा वा मूर्ख नै भएकीले होला ताडनकी अधिकारी भनेर नारी दमन सिद्धान्त अघि सारे। अङ्ग्रेजी साहित्यका महान नाटककार विलियम सेक्सपियरले पनि आफ्नो विचार भावना नमिल्ने पहिली पत्नीलाई कालो मनकी भन्ने संज्ञा दिएका थिए। यसैगरी प्रकाशमा नआएका घटना त लाखौँ हुन सक्छन्। अहिले पनि खोज्दै जाने हो भने कैयौँ पति पत्नीको सम्बन्ध यस्तै नै पाइन्छ। आफ्नो माइतीमा पनि नारीहरू अघोषित नजरबन्दमै हुन्छन् भने बिहे पश्चात त यसबारे झनै सशक्तता अपनाइन्छ। बाहिरी रूपमा त घरमा नारी सबै कुरा पाउँछन्, घरमा सबै सम्पत्तिको मालिक पनि तिनै देखिन्छन्, घरका सदस्यहरूबाट यथोचित सम्मान पनि पाउँछन्, तर सबै कुरा भएर पनि वास्तवमा उनीहरूका लागि केही हुँदैन। उनीहरू आफ्नो स्वविवेकले केही गर्न सक्दैनन्। जबसम्म पुरुषको सम्मति प्राप्त हुँदैन तबसम्म उनीहरू न बोल्न सक्छन्, न हिँड्न सक्छन्, न सम्पत्ति खर्च गर्न सक्छन्। अरूको इच्छा बिना उनीहरू घर छाडेर बाहिर जानसम्म पनि सक्दैनन्। सबै कुरा भएर पनि नभएकामै आफ्नो जीवनको वास्तविकता ठानेर बाँच्न अभ्यस्त हुनुपर्छ नारीहरू। सुनकै पिजडामा राखे पनि सुगालाई के नै आनन्द आउँछ र, तैपनि नारी यसैमा रमाउन अभ्यस्त छन्। आफू समाजमा दोस्रो दर्जाको भएकोमा उनलाई कुनै चिन्ता छैन, बरु कसैकी पत्नी भएर घरकी मालिक हुन पाएकामा ठूलो गर्व गर्छन्। हाम्रो समाजका आधाभन्दा बढी जनसङ्ख्याले आफ्नो घरको परिवेशभन्दा बाहिरी संसारलाई देखेका छैनन्। देश विदेशको सैर तथा भ्रमण, नयाँ ठाउँको अनुभव, ज्ञान आर्जनको त कुरै छाडौँ, मानवोचित स्थान विस्तारसँग पनि कुनै सम्बन्ध छैन। त्यो हो नारी वर्ग। आधा आकाश नाम दिएर भावनात्मक रूपमा संसारको अंशबन्दा गरे पनि नारी अझै पनि पूर्ण रूपले प्रकाशमा आउन सकेका छैनन्। आदिकालदेखि नै तिनीहरू ओझेलमै छन्। आफू थुनिएको कारागारलाई सिँगार्ने प्रयासमा नै उनीहरू रातो दिन तल्लीन रहन्छन्।
कारावासमा थुनिएकाहरूले मानव अधिकार खोजे झैँ उनीहरू पनि आफ्नो हक र अधिकार खोज्छन्। बर र पिप्पलका जरा फैले झैँ संसारभरि फैलन चाहन्छन्। आफू पनि मानव नै हो भनी आफ्नो परिचय दिन चाहन्छन्। समाजकृत परतन्त्री जीवनभित्र पनि स्वतन्त्रताको खोजी निरन्तर गरी नै रहन्छन्। यति भएर पनि उनीहरूको संसार खुम्चिँदै खुम्चिँदै घरभित्रै सीमित हुन्छ। उनीहरूका सारा इच्छा, आकांक्षा, चाहना आदि सबैमा सङ्कुचन आउँछ। भ्यागुतो जति उफ्रे पनि कुवाको कुवामा भने झैँ नारीहरू जति छटपटाए पनि, जति कल्पे पनि, जति रोए पनि आफ्नो घरभन्दा बाहिर उनीहरूको संसार नै हुँदैन। यही नै वास्तविकता हो। यही नै संस्कारले दिएको नारीको परिचय हो। घरभन्दा बाहिरको संसार उनीहरूको अवास्तविक संसार हो। जुन बेला नारी आफ्ना पतिसँगको प्रणय, वार्तालाप र बाउपासको आनन्दसँग गाँसिन्छन् तब मात्र उनीहरू स्वर्गीय आनन्दको अनुभूति गर्छन्। पुरुष प्रधान समाजमा आर्थिक जिम्मेवारी पूर्ण रूपमा पुरुषलाई दिइएको पाइन्छ। नारीलाई घरभित्र सीमित राख्नकै निम्ति घरभन्दा बाहिरका सम्पूर्ण कार्यको जिम्मा पुरुष आफैले लिएको हो। ऊ नारीलाई यस्तो प्रिय वस्तु ठान्छ कि उसमाथि कसैको आँखासम्म परेको पनि ऊ सहन सक्दैन। कसैले घोरिएर आफ्नी पत्नीलाई हेऱ्यो मात्र भने पनि उनको ब्रह्माण्ड तातेर आउँछ। यसको मतलब ऊ आफ्नी पत्नीमाथि एकाधिकार राख्न चाहन्छ, तर आफू चाहिँ अनेकौं राम्रा केटीहरूतिर कटाक्ष गर्दै हिँड्छ, जिस्क्याउँछ। आफ्नो बहकाउमा आई र मौका पर्यो भने अनुचित कार्य गर्न पनि पछि पर्दैन, तर पत्नीलाई भने अरूतिर सोझो आँखाले हेर्ने पनि छुट दिँदैन। अबको स्थिति पहिलेको भन्दा केही फरक भइसकेको छ। पहिले पुरुषको मात्र एकलौटी अधिकार भनिएको क्षेत्रमा पनि नारीहरू आज प्रश्न उठाउन थालेका छन्। यसलाई पनि आधुनिक शिक्षाकै एक पक्ष मान्नु उचित हुन्छ। परिवारका सदस्यहरूको आफ्नै पेसागत जिम्मेवारी रहन्छ। यो जिम्मेवारी मानव सभ्यताको विकाससँगै आएको हो। कुनै बेला परिवारमा नारीकै बोलबाला हुन्थ्यो। नारीका सामु पुरुष नतमस्तक हुन्थे। जब पारिवारिक स्थितिलाई आर्थिक जटिलताले गाँज्न थाल्यो तब त्यस पारिवारिक जिम्मेवारीलाई व्यावसायिक र सामाजिक गरी दुई भागमा विभाजन गरियो। आफ्नो घर परिवार, छरछिमेकमा साह्रो गाह्रोमा आपसी सहयोग, ऐँचो पैँचो, सन्चो बिसन्चोमा तत्कालै मद्दत चाहिँ सामाजिक सम्पर्क र समस्या समाधानका जिम्मेवारीका साथै आफ्नो घरभित्रका बन्दोबस्तीका कार्यहरू कतै कतै नारीकै जिम्मामा भएको पाइन्छ। पारिवारिक भरणपोषण, सम्पन्नता, सुरक्षा तथा पेसागत कार्यहरूको जिम्मा पुरुषको काँधमा आयो। ती दुई मध्ये पहिलो जिम्मेवारी दोस्रो जिम्मेवारीको दाँजोमा त्यति गाह्रो, साहसपूर्ण तथा जोखिमपूर्ण नभएकाले पुरुषहरू आफूलाई नारीभन्दा बढी शक्तिशाली एवं साहसी ठान्न थाले। यसै विचारले ग्रसित हुँदै जाँदा नारी वर्गको महत्त्व समाजमा क्रमशः कम हुँदै गयो। निकै समय पश्चात यस्तो स्थितिको सिर्जना भयो कि पुरुषले नारीलाई सहकर्मीका रूपमा नभई पूर्णतया आश्रितका रूपमा परिणत गर्यो। अब परिवारको सम्पूर्ण निर्णयको अधिकार पुरुषकै हातमा सीमित रहन गयो। नारीहरू पूर्ण रूपमा दोस्रो दर्जामा राखिए। नारी र पुरुष दुवै एकअर्काका पूरक अथवा अभिन्न अङ्ग भएर पनि भिन्न मानिए। संसारसँगको सम्पर्कविहीन भएर घरभित्र सीमित रहने अभ्यासले गर्दा नारी जातिको स्वभाव, विचार, भावना आदिमा समेत क्रमशः सङ्कुचितता पैदा हुन थाल्यो। उनीहरूले आफ्नो घर छरछिमेक बाहेक अर्को संसार पनि छ भन्ने कुरामा समेत सरोकार राख्न छाडे। आफ्नो घर, त्यसभित्रका सरसामान, आफ्ना बालबच्चाहरू अरूलाई देखाउनमा गर्व गर्न थाले। आफ्ना लुगा, सिँगार, हावभावमा आफ्ना सम्पूर्ण अहमलाई डुबाउन थाले। आफ्ना लागि आवश्यक वस्तु आफैले जोहो गर्न उनीहरू सक्षम भएपछि सामान्य रूपले राम्रो लाउने, मिठो खाने, ऐस आराम, मोजमस्ती गर्ने जस्ता जीवनोपयोगी आवश्यकताका लागि पनि आफ्ना पतिकै मुख ताक्नुपर्ने विशेषताले घेर्दै लगेपछि लोग्नेले दिएकै कुरामा पूर्ण रूपले निर्भर रहन बाध्य भएपछि उनीहरू पुरुषको इच्छाको शिकार नहुने त कुरै भएन। अर्कोतिर आफ्नो आवश्यकता जब अरूको इच्छामा निर्भर हुन्छ तब उसप्रति निर्भर बन्नु पनि कुनै अस्वाभाविक होइन। उनीहरूको अगाडि कि त पूर्ण समर्पित भएर आफ्नो मनोकांक्षा पूरा गर्ने हो वा तिरस्कृत भएर नारकीय जीवन भोग्ने हो भन्ने बाहेक अर्को विकल्प पनि थिएन। पुरुषहरू पनि नारीमा आकर्षणको सागर नै देख्न चाहन्छन्। त्यसैले उनीहरू कस्ता लुगा, गहना या पोसाक लगाए राम्रा देखिन्छन् भन्नेतर्फ नै बढी उत्सुक देखिन्छन्। कस्तो सिँगार गरे उनीहरूको मुखाकृति आकर्षक बन्छ, शरीर कामुक बन्छ भन्ने जस्ता कुराहरूले नारीलाई बढी प्रोत्साहित गर्ने गर्छन्। उनीहरूको बौद्धिक क्षमता बढाएर समाज वा राष्ट्रको स्वरूप फेर्न सक्ने विलक्षण पात्र बनाई उनीहरूको बाहिरीभन्दा आन्तरिक सौन्दर्य उजागर गर्नुको साटो राम्रा लुगा, आकर्षक जुत्ता, सिँगारका गहना आदि विभिन्न सामान उपलब्ध गराएर बाहिरी सौन्दर्यको मात्र उजागर गरी सुन्दर पुतली बनाउनमै पुरुषहरू उनीहरूप्रतिको आफ्नो जिम्मेवारी ठान्छन्। आफ्नी पत्नीलाई सिँगारेर जति कृत्रिम बनाउन सके त्यति नै उनीहरूको कामोत्तेजना बढी हुने हुँदा यसप्रति नै पुरुषहरू बढी सजग हुने गर्छन्। नारीहरू पनि यसै कृत्रिमतालाई आफ्नो जीवनको अभीष्ट देख्छन्। उनीहरू आफ्नो सच्चा मानवीय स्वरूपलाई नै बिर्सन्छन्। आफूलाई बिर्सिएर अरूलाई चिन्न खोज्नु नै उनीहरूको दैनिक चर्या बन्छ। आमाहरू पनि आफ्ना छोरी सन्तानलाई बालककालदेखि नै यस्तै कुरामा अभ्यस्त बनाउँदै लैजान्छन्। सानी बालिका समेत आफूलाई तयार पार्न घन्टौँ लगाने गर्छन्। घन्टौँसम्म ऐना हेर्ने, लुगा मिलाउने, गहना मिलाउने, लुगासँग गहना सुहाए या सुहाएन हेर्ने, टीका, चिम्टी, काँटा, किलिप आदि मिलाउने, पाउडर, क्रिम दल्ने, पुस्ने, मेट्ने जस्ता काममै धेरै समय खर्च गर्छन्।
जुन चेष्टा नारीमा हुन्छ त्यो चेष्टा पुरुषमा हुँदैन, किनभने उसले कसैलाई आकर्षित गर्नु या लोभ्याउनु छैन, कसैलाई आफ्नो सौन्दर्यको रसपान गर्न आमन्त्रण गर्नु पनि छैन। आफ्नो रूप र यौवनको पछि नारीहरू लागुन् भन्ने लालसा पनि उसमा कमै हुन्छ। त्यसैले कतै घुम्न वा बिहे बर्तुनको निम्तो मान्न निस्कनु पर्दा नारीहरू बिहान 10 बजे हिँड्नु छ भने 7 बजेदेखि तयारीमा लाग्नुपर्छ। एउटा आकर्षक जुरो बनाउनका लागि 1000-1500 खर्च गर्नुपर्छ। समयको हिसाबले कम्तीमा 2 घन्टा खर्च गर्नुपर्छ, जबकि पुरुषलाई त्यही काम बढीमा आधा घन्टा लाग्छ। अरूले लगाएका लुगा, गहना आदिबाट उत्पन्न ईर्ष्यालाई ढाक्न नारीहरू सदा तल्लीन देखिन्छन्। एउटी 5 वर्षकी बालिकादेखि लिएर आफ्नै शक्तिले उठेर राम्ररी हिँड्नसम्म नसक्ने वृद्धा समेत लुगा, गहना, सिँगार भनेपछि हुरुक्कै हुन्छन्। त्यसैले नारीहरू आमा, पत्नी, दिदीबहिनी मात्र नभई इच्छा र ईर्ष्याका प्रतिरूप पनि हुन्। व्यक्तिगत मोजमस्ती, ऐश आराम एवं आनन्दकै पछि लाग्ने इन्द्रिय पिपासु तथा वासनाका पात्र बन्ने प्रयास नै अधिकांश नारीहरूमा प्रमुख रूपमा पाइन्छ। यी सबै संस्कारका उपज हुन्। नारी श्रृङ्गार प्रत्यक्षतः आफ्नो पतिलाई जति सकेको बढी आकर्षण गर्नु हो, जसले गर्दा उसको ध्यान आफू सिवाय अन्य नारीप्रति नजाओस् भन्ने नै हुन्छ भने परोक्षत सकेसम्म यसरी थाँत्यौँ कि जुनसुकै विपरीत लिङ्गीको ध्यान पनि आफूतिर नै खिचियोस् भन्ने हुन्छ। नारीहरूको सम्पूर्ण गुण, स्वभाव आदिको अध्ययन गर्दा उनीहरूमा जम्मा 3 रूप देखिन्छ। पहिलो, जो जन्मदै लिएर आएको प्राकृतिक रूप। दोस्रो हो सौन्दर्यको होडबाजीमा विभिन्न पोसाक, श्रृङ्गार प्रसाधनले फेरिएको कृत्रिम रूप र तेस्रो हो श्रृङ्गार, पोसाक, हावभाव, चेष्टा, कामना आदिले ओतप्रोत काम रूप। जति सकेको बढी पोसाक, गहना र श्रृङ्गार प्रसाधनका सामानलाई नै महत्त्व दिनुले नारीहरूको आफ्नो वास्तविक मूल्य तिनै कृत्रिम वस्तुसँग गाँसिएको छ भन्ने प्रश्न देखिन्छ। नारीको सबैभन्दा कमजोर पक्ष भनेकै कृत्रिमता हो। राम्रो लाउने, राम्ररी सिँगारिने, राम्ररी देखिने लालसामा नारीहरूबाट अनेकौँ अशोभनीय अनैतिक काम पनि हुन सक्छन्। यसकै लागि कैयौँ नारीहरू त लुकी लुकी देह व्यापार गर्ने वा वेश्यालयमा जाने समेत गर्ने गरेका पाइन्छन्। युगौँ बितिसक्दा पनि नारीहरूमा आन्तरिक रूप र सौन्दर्यका आधारमा परिवार, समाज र संसारलाई नै जित्नुपर्छ भन्ने संस्कारको विकास अझै हुन सकेको छैन। नारीले आफूमा पनि विलक्षण प्रतिभा केही छ, पुरुषको बराबरीमा पुग्न नसक्ने कुनै त्यस्ता कमजोरी छैनन् भन्ने कुरा प्रयोग गर्ने अवसर पुरुषवादी समाजले उनीहरूलाई आजसम्म खुल्ला मनले दिनै चाहेन। त्यसैले मैले आफ्नो बाहुबल, शक्ति एवं बुद्धिले संसारको स्वरूप फेर्न नसक्ने पो हो कि भन्नेतर्फ भन्दा अरूभन्दा नराम्री पो हुने हो कि भन्ने हीन मानसिकताले उनीहरूलाई बढी पिरोलेको पाइन्छ। कस्तो गरे शारीरिक सौन्दर्य सदाबहार रहन्छ, शरीरका संवेदनशील अङ्गहरू सदा आकर्षक रहन्छन् भन्नेतर्फ नै उनीहरूको जीवनका अधिकांश दिनहरू बितिरहेका हुन्छन्। त्यसैले आफैले जन्माएको सन्तानलाई समेत बालकका लागि अमृत समान मानिने दुध स्तनको आकार बिग्रन्छ भन्ने डरले चुसाउने गर्दैनन्। यसबेला उनीहरू मातृत्वको परिचय नै बिर्सन्छन्। जुन पुरुषकी पत्नी राम्री हुन्छ उसमाथि नै बढी थिचोमिचो हुन्छ। उसका पाइला पाइलामा शङ्काका दृष्टिले हेरिन्छ। उसले कसैसँग राम्रो भावले कुरा गरे पनि शङ्का गरिन्छ। अनेकौँ प्रश्नहरू राखेर प्रहरीले अपराधीसँग बयान लिए जस्तै गरी केरकार गरिन्छ। पत्नीबाट चित्त बुझ्दो जवाफ नआए दुईको सम्बन्ध तिक्ततामा बदलिन्छ। शङ्कै शङ्काले कहिलेकाहीँ त अप्रिय घटना समेत घट्न सक्छ। यसबाट पनि नारी स्वतन्त्र नभई सधैँ बन्धनमा हुन्छन्, उपयोग गर्ने वस्तुका रूपमा प्रयोग हुन्छन् भन्ने प्रश्न हुन्छ। समाजमा पुरुषभन्दा नारीहरू नै बढी एकाकी जीवन बिताइरहेका हुन्छन्। उनीहरू पुरुषमाथि पूर्ण आश्रित हुने हुँदा पति सिवाय नारीका खास अरू साथी हुँदैनन्। पुरुष स्वतन्त्र हुन्छ, ऊ जोसँग पनि घुलमिल गर्न सक्छ र उसले जता पनि साथ पाउँछ। नारी त परिवारमा जे पाउँछ त्यति मात्र हो। नारी पारिवारिक जिम्मेवारीको बोझले थिचिएकी हुन्छ भने पुरुष चरो झैँ फुक्का भई जताततै उडिरहन्छ। नारी आफू जन्मे हुर्केको घर, साथी सङ्गति, आमा बाबु, दाजुभाइ सबैबाट टाढिन्छ। विवाह गरेर गएको घरमा सासू, नन्द, आमाजुसँग पनि उसको खासै मित्रता हुन सक्दैन। न त नयाँ घरका सदस्यहरू नै उसँग मित्रताको भाव स्थापित गर्न सक्छन्। आफू आमा भएर घरको जिम्मेवारी आफूमा नआउन्जेलसम्म उनीहरू पृथक जस्तै भएर बाँचेका हुन्छन्। नारीसँग नारीको मित्रता भए पनि आपसमा कुराकानी हुँदा व्यवहारिक कुरा बाहेक अरू केही हुन सक्दैन। पुरुष मित्रसँगको आपसी छलफलबाट मात्र उनीहरूलाई सन्तुष्टि प्राप्त हुन्छ, किनभने तिनीहरू बीच मनका गोप्य कुरा पनि हुने गर्छन्। जिम्मेवारीकै हिसाबले निष्पक्ष रूपमा मूल्याङ्कन गर्ने हो भने संसारलाई नै सुमधुर बनाउने काममा नारीको ठूलो भूमिका हुन्छ। परिवारमा मधुरता, सरसता, आपसी मेलमिलापदेखि लिएर सृष्टिलाई निरन्तरता दिई सम्पूर्ण मानव जातिकै अस्तित्व जोगाउने काममा योगदान पुर्याउने भूमिका चाहिँ नारीकै महत्त्वपूर्ण हुन्छ। संसारले नै नारी र पुरुषका बीचको सोचाइ एवं वैचारिक धरातललाई छुट्याइदिएको छ। पुरुषहरूबीच कुराकानी हुँदा आफ्नो घर गृहस्थ, व्यवहार, इष्टमित्र, नातागोता, जहान, परिवार जस्ता कुरामा मात्र सीमित नरहेर पारिवारिक, सामाजिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय महत्त्व तथा समस्या र समाधानका बारेमा पनि अनेक विचार विमर्श हुने गर्छन्। ज्ञान विज्ञानका विचार विमर्शबाट निस्कने अनेकौं निष्कर्षलाई राष्ट्रोन्नति तथा समाज कल्याणमा लगाउने बारे चिन्तन हुन्छ। भूतका काली लाग्दा घटनाहरूबाट सचेत भई सुन्दर भविष्य निर्माणका लागि वर्तमानमा सक्रिय बन्न सबैलाई प्रेरणा दिन्छन्। तर यसको ठिक विपरीत हाम्रो समाजका अधिकांश नारीहरू, चाहे ती शिक्षित हुन् चाहे अशिक्षित, जब आपसमा कुराकानी गर्छन् त्यसबेला उनीहरूमा भावनात्मक उचाइ, वैचारिक गहिराई, प्रबल मनोबल एवं दह्रो इच्छाशक्ति खासै पाइँदैन।
कुरा गर्दा पनि लुगाफाटा किन्ने, क्रिम, पाउडर, लिपस्टिक, किलिप, काँटा किन्ने, जुत्ता, चप्पल, गरगहना जस्ता कुरामै समय सकिन्छ। त्यसका साथै ब्युटी पार्लर जाने प्रसङ्ग, आफ्ना छोराछोरीको वर्णन, लोग्नेको प्रशंसा, सासू, नन्दा, आमाजु, भाउजूको बदखोइ, घरको सम्पत्तिमा आधिपत्य जमाउने, मिठो खाने, राम्रो लाउने, मनोरञ्जन गर्ने जस्ता कुरामा प्राय उनीहरू बढी केन्द्रित भएको पाइन्छ। घरको परिवेशबाट बाहिरिएर र बढी जिम्मेवार बन्न खोज्नेहरूमा पनि रगतमै भिजेको संस्कारका कारण उदार, सर्वकल्याणकारी वैचारिक उचाइ कमै पाइन्छ। उनीहरू धार्मिक संस्कारले डोर्याएको अन्ध मार्गमा अत्यन्त लीन हुने गर्छन्। धर्म कार्य, पूजापाठ, दान, भजन, कीर्तन जस्ता संस्कारगत कतिपय काममा अत्यन्त सरिक हुन्छन्, तर पनि त्यसमा भित्री रूपभन्दा बाहिरी देखावटी नै बढी पाइन्छ। निराहार भएर व्रत बस्नेहरूभित्र पनि निजी स्वार्थ निहित हुने गर्छ। परोपकार पुण्याय पापाय परपीडनम भन्ने 18 पुराणका सार कण्ठस्थ पारे पनि स्वार्थका सामु सबै बेकममा हुन्छन्। त्यति भएर पनि उनीहरू मानवोचित स्वतन्त्रता वरण गरेर समाजमा आफ्नो अस्तित्व उच्च बनाउनुभन्दा पुरुषहरूद्वारा नै प्रतिपादित नैतिक बन्धनको घेराभित्र जकडिनुलाई नै बढी श्रेयस्कर ठान्छन्। अधिकारविहीन भएर पनि अधिकार सम्पन्नताको अभिनय गर्छन्। यसको खास उद्देश्य नै पुरुषसँग आफ्नो तादात्म्य कायम गर्नु हो। नारी कतै गए पनि आफ्नै शक्तिले सुरक्षित हुने कुरामा ऊ विश्वस्त हुनै सक्दिन। ऊ पाइला पाइलामा पुरुषद्वारा नै आफ्नो सुरक्षाको अपेक्षा गर्छ। दलितहरूले दलितहरूकै दमन गरे जस्तै नारीहरू नै नारीहरूका शत्रुका रूपमा देखा पर्ने गर्छन्। प्रत्येक नारी अर्की नारीलाई सवर्गीका रूपमा नभई प्रतिद्वन्द्वीका रूपमा हेर्ने गर्छे। ऊ जहिले पनि आफ्नो श्रृङ्गार, रूप, यौवन, पोसाक, गहना आदि अरूकासँग तुलना गर्ने गर्छे। अरूकामा भन्दा आफ्नोमा कमी देखिन्छ कि भन्ने कुरामा ऊ सतर्क रहन्छ। यदि उसले फरक पाए भने आफ्नो आत्मगौरवमा ठेस लागेको महसुस गर्छे। आफ्नो सत्तामा अरूको प्रशंसा गरेको ऊ कति रुचाउँदैन। त्यति मात्र होइन, ऊ प्रत्येक नारीलाई आफ्नो पतिसँगको आधिपत्यलाई खोज्न सक्ने शत्रुका रूपमा हेर्न गर्छे। अरूको त कुरै छाड्नु, आफ्नै आमाले पनि जवान हुँदै गएकी छोरीप्रति ईर्ष्याको भावना राख्ने गर्छन्। आफ्नी जवान छोरीसँग तुलना गर्दा आमाले आफ्नो रूप, यौवन र बैंस ढल्दै गएको छोरीको चाहिँ चढ्दै गएकोमा उसको मनमा ठूलो ईर्ष्या उत्पन्न हुन्छ। पुरुषले आफूलाई दिएको सुख सहेल, मोज मस्ती, आनन्द, सुविधा आदि कुराको मूल्याङ्कनका क्रममा जब नारीहरू पुग्छन् त्यसबेला उनीहरू पुरुषलाई सृष्टिको चमत्कारपूर्ण अवतारका रूपमा देख्छन्। संसारमा पुरुषको दाँजोमा अर्को कुनै शक्ति छैन भन्ने भान उनीहरूलाई हुन्छ। पुरुषको सर्वसत्तावादी व्यक्तित्वका सामुन्ने उनीहरू नतमस्तक हुन्छन् र संसारमा आफ्नो गौण अस्तित्व स्वीकार गर्छन्। संसारका जति पनि नारी र पुरुषहरू छन् तिनीहरू नारीले पुरुषलाई र पुरुषले नारीलाई हेर्दा यौनकै दृष्टिले हेर्ने गर्छन्। तर धेरैले चाहिँ आफ्नो संयम र इमान्दारीलाई कायम राख्छन् भने कोही चाहिँ त्यसबाट च्युत पनि हुन्छन्। पुरुषप्रति समर्पित हुने संस्कारले नै नारीहरू पुरुषलाई स्वामी भन्ने गर्छन्। विवाह भएर पुरुषको घरमा आएपछि नारीले पुरुषलाई आफ्नो सच्चा हितैषीको भन्दा अत्याचारीकै रूपमा चिन्छन्, दमनकारीकै रूपमा चिन्छन्। पुरुषप्रतिको नारीको प्रेम पनि एउटा अभिनय जस्तो मात्र हो, तर पनि पुरुष त्यसलाई आजीवन विश्वास गर्छन्। नारी र पुरुष बीचको सम्बन्धमा निरन्तरता आउन नसकी कथम कदाचित टुट्न गयो भने त्यसबेला पुरुषलाई भन्दा बढी पीडा नारीलाई नै हुने गर्छ। नारी र पुरुषको दाम्पत्य जीवनमा यदाकदा पुरुषकै कारण सुखको अनुभूति नहुने गर्दछ, तर त्यसबेला पनि पुरुषले आफ्नो कमजोरी स्वीकार गर्न चाहँदैन। पुरुषमा सन्तानोत्पादन क्षमता नहुँदा पनि नारीकै कमजोरी मानिन्छ। मानव एक जीवधारी प्राणी भएकाले चाहे पुरुष होस् वा नारी, जैविक चाहना दुवैमा हुन्छ। विवाह पश्चात स्वाभाविक रूपले यौन सन्तुष्टिको अनिवार्य चाहना हुन्छ। यौन असन्तुष्टिबाट अनेकौं मानसिक विकृतिहरू उत्पन्न हुन्छ। प्रसिद्ध अस्ट्रियन मनोवैज्ञानिक डाक्टर सिगमन्ड फ्रायडले सबै मानसिक रोगको कारण असन्तुष्ट काम वासनालाई मानेका छन्। असन्तुष्ट यौनेच्छाका कारण सिर्जित मानसिक विकृतिका अवस्थामा अन्य पुरुषबाट सन्तुष्टि खोज्नु र अन्य नारीबाट सन्तुष्टि पाउन खोज्नु कुनै अस्वाभाविक होइन, तर यस वास्तविकतालाई वास्तै नगरी पुरुषले नारीप्रति घृणा गर्ने, सम्बन्ध विच्छेद गर्ने र नारी पनि पुरुषप्रति असन्तुष्ट रहने, पारिवारिक जीवन बिगार्ने जस्ता काम हुन गए दाम्पत्य जीवन नै खल्लो बन्न जान्छ। समाजमा पति स्वामी हुने र पत्नी चाहिँ उसको सम्पत्ति हुने सामाजिक अवधारणाले गर्दा नै परिवारमा पुरुषलाई भन्दा धेरै कुरामा नारीलाई बन्देजात्मक नियमहरूका पर्खा लगाएका हुन्छन्। कुनै देश विशेषको मात्र कुरा नभई संसारका झन्डै 299 देशहरूमै आफ्नै किसिमका नियमहरू छन् जसमा नारीलाई नै धेरै कुरामा निषेधात्मक मानिन्छन्। फरक कति छ भने कुनै देश वा जाति वा सम्प्रदाय केही बढी उदार होलान् त कुनै अति नै कठोर। आफू जतिसुकै संयम भए पनि पुरुषका उच्छृङ्खल व्यवहार वा स्वभावको समर्थन सिवाय उसले कुनै टिक्का टिप्पणी वा विरोधको हिम्मत राख्ने गरेको मुस्किलले पाइन्छ। पुरुषले उनीहरूप्रति सदैव देखाएको बडप्पन वा उच्चताको प्रदर्शनलाई उनीहरू मौन रूपमा समर्थन नै गर्छन् र त्यसैलाई नारी जातिका लागि विधिको विधान ठान्दछन्। समाजमा नारीभन्दा पुरुष फुक्का हुनु नै उनीहरू घरबाट जहिले र जति समयका लागि गए पनि बेरोकटोक छुट हुनु हो। पुरुष जति समयका लागि जहाँ गए पनि जे जे गरे पनि त्यसको खोजी नीति सोधपुछ कसैले गर्दैन। तर नारी चाहिँ विवाहित होस् चाहे अविवाहित, एक दिन मात्र घर छोडेर गए पनि फर्केर आउँदा उसमाथि अनेक प्रश्नको ओहिरो लाग्ने मात्र नभई उसमाथि चारित्रिक अविश्वासका कारण मानसिक एवं शारीरिक यातना समेत ओहिरिन्छन्। यतिसम्म कि यस्ता घटनाले उनीहरूको सम्पूर्ण जीवन नै वरदान नभई अभिशाप बन्न सक्छ। नारी आफ्नी बाहेक कुनै पनि हालतमा अरूकी नहोस्, अरूका आशययुक्त नजरसम्म पनि उसमाथि नपरोस् भन्ने वस्तुवादी सोचग्रस्त समाजमा त नारी स्वतन्त्रताको कुरै छाडौँ, हाम्रो जस्तो हिन्दू परम्पराका आर्य समाजमा समेत यस्तो सोच प्रबल रूपमा जीवन्त छ। त्यस्तो समाजमा विवाहको वास्तविकता यौनसँग मात्र गाँसिएको हुन्छ। परिवारमा नारीको अवस्थिति पुरुषको यौन सन्तुष्टिका लागि मात्र भएको धारणा यथावत छ। यस्ता समाज पनि छन् जहाँ यौनलाई खासै महत्त्व दिँदैन। पारिवारिक प्रेमलाई यौनबाट अलग्याएर आपसी सहयोग, हार्दिकतालाई नै महत्त्व दिइन्छ। यौन भन्ने कुरा विशेष परिस्थितिमा उत्पन्न हुने एउटा नितान्त मानवीय अवस्था हो। पति र पत्नीका बीच गाढा विश्वास छ भने यौनजन्य दुराचारहरू उत्पन्न नै हुँदैनन्। उत्पन्न भइ नै हालेछ भने पनि एक अर्काप्रति इमान्दार बनेर मेटिँदै जान्छ। यदि पुरुषले आफ्नी पत्नी बाहेक पनि अन्य नारीसँग यौनजन्य सम्बन्ध राख्दा पत्नीले त्यसलाई सहज रूपमा लिनुपर्छ भने पत्नीले क्षणिक कामावेगको वशमा परेर गरिने त्यस्तो कार्यलाई पतिले पनि सहज रूपमा लिन सक्यो भने त्यो सम्बन्ध निर्द्वन्द्व हुन सक्छ। बलात्कृत, परित्यक्ता आदिलाई पनि समाजमा सहज रूपमा सम्मानजनक स्थान दिनुपर्छ। तिनको पनि जीवनयापनको मार्ग प्रशस्त बनाइदिनुपर्छ। चरित्र भन्ने कुरा नारीको मात्र नभई पुरुषको पनि एउटा सामाजिक मान्यता हो। विवाह पति र पत्नी बीचको जीवनमा सदैव एकले अर्कालाई साथ दिन एक अर्काप्रति इमान्दार बन्ने सम्झौता हो। यस सम्झौता बमोजिम एक अर्काप्रति उत्तरदायित्व एवं इमान्दारी दोहोरो वा बराबर हुनुपर्छ। समाजमा देखावटी रूपमा जस्तोसुकै भए पनि पुरुषप्रति नारीहरू जति इमान्दार हुन्छन् त्यति इमान्दार पुरुष नारीप्रति पटक्कै हुँदैनन्। आफ्नी पत्नीसँग इमान्दारीको स्वाङ देखाएर परस्त्रीका पछि लाग्ने, यौन सन्तुष्टिको चेष्टामा लाग्ने पुरुषहरू नारीप्रतिका विश्वासघाती नै हुन्छन्। अत्यन्त प्रेमपूर्वक खेलिने खेल यौन खेल हो। यदि आफ्नो पतिबाट प्रेमपूर्वक नभई आफ्नो इच्छा अनुसार बलात्कारको रूपमा यौन क्रीडा गरिन्छ भने नारीको अन्तर्भावनामा ठूलो धक्का पुग्न जान्छ। यसबाट झन चरम असन्तुष्टि उत्पन्न हुन जान्छ। त्यस अवस्थामा जैविक चाहना अनुसार अनिवार्य रूपमा प्राप्त गर्नुपर्ने सन्तुष्टिका लागि विकल्प खोज्नु अस्वाभाविक पनि होइन। तसर्थ पति र पत्नी बीचको सम्बन्धलाई सदैव आपसी इमान्दारीले उजिल्याउन सकिन्छ। स्वतन्त्रता पनि पुरुष विशेषका लागि मात्र नभई नारीलाई पनि त्यति नै आवश्यक छ। पहिले भनिए जस्तै प्रत्येक मानिस, चाहे त्यो पुरुष होस् वा नारी, उसले प्राप्त गरेको जीवन नितान्त व्यक्तिगत हो। मानिस व्यक्तिगत रूपमा जन्मन्छ, व्यक्तिगत रूपमै आफ्नो जीवन रथ अगाडि बढाउँछ र व्यक्तिगत रूपमा आफ्नो जीवनको अन्त्य पनि गर्छ। त्यस जीवनयात्राको क्रममा आफूसँग अनेक नातागोता, इष्टमित्र, साथी सङ्गतिका रूपमा गाँसिन आउँछन्, तर जीवन पर्यन्त कसैले साथ दिँदैनन्। कोही आफूभन्दा पहिले नै छाडेर जान्छन् त कसैलाई आफैले छाडिन्छ। त्यसैले स्वतन्त्रता नारी पुरुष दुवैका लागि समान हुन्छ। पुरुषले आफ्नो इच्छा बमोजिम जे गर्न चाहन्छ त्यस्तै नारीका लागि पनि जरुरी हुन्छ भन्ने कुरा विवेकपूर्वक बुझ्नुपर्ने कुरा हो। कुनै पुरुष आफ्नी पत्नी बाहेक अन्य नारीसँग शारीरिक सम्बन्ध राख्छ भने त्यो व्यभिचार हुँदैन। त्यसै भेदपूर्ण संस्कारले त समाजमा नारी र पुरुषका बीचको खाडल ठुलो बनाउँदै लगेको छ। कति विडम्बना, पुरुष आफ्नै इच्छाले नारीलाई आफ्नो यौनको शिकार बनाउँछ तर यौनपछि घृणा गर्छ। नारीको व्यवस्थाप्रति ऊ अलिकता पनि सहानुभूति समेत प्रकट गर्न हिचकिचाउँछ। पुरुषले आफूप्रति गरेको विश्वासघात नारीले नबुझेकी हुन्न, तर ऊ सधैँ बुझ पचाउँछे। निरङ्कुश पुरुषसँगको सम्बन्धलाई सहज बनाउन त्योभन्दा अर्को उपाय उसँग छँदा पनि छैन। नारी र पुरुष बीचको सम्बन्ध यसै विश्वास र अविश्वासको घेराभित्र बन्दी भएको छ।